लाएर काम गरेर फाइदै छैन भन्दा बरु चुप्प लाएर बसेर काम कसले पनि गरेको छैन। अब हेर, पहिले यो देशी डोरै, पहिला हाम्रो नालुको क्याटको डोरो, अहिले त्यसो पछाइ छैन, सब काम गर्नै छोड्यो। अब मान्छेलाई अब पैसा मान्छे यहाँ बेच्न लिएर आउँछ नि, यो फोनबाट गएर लिएर आउँछ,
बेच्न यही लिएर आउनुहुन्छ? ए, फोन गरेर मगाउनुहुन्छ। कहाँ कहाँबाट ल्याउनुहुन्छ नि यो?
यो चारै दिशाबाट आउँछ।
चारै दिशाबाट आउँछ यहाँ।
त्यसले गर्दा त्यहाँ बाटो ब्लक छ होइन, त्यो पनि हो। एउटा के भन्दाखेरि मोटरसाइकलले गर्दाखेरि धेरै ऊ बढ्यो, अब हिँड्लाई नै गाह्रो छ। अब कसले बोकेर ल्याउँछ? अब पहिले मेरो थाहा गरेर सुकुन बोकेर ल्याउँछ, डोको होइन खर्नु बोकेर ल्याउँछ। अब त्यो मोटरसाइकल आवाज लाग्ला बोल्ने बोकेर ल्याउँदैन। डोको भन्छ यसलाई, ठुन्ची भन्छ।
थुन्सेको कति पर्छ?
सस्तो छ अहिले 350। अब हेर ल्याबर अनुसार के फाइदा छ कि होइन अहिलेको मान्छेको।
अनि यो चकटीको चाहिँ कति पर्छ नि?
यो 250। ए
कति फाइदा हुन्छ यसमा?
यसमा अब त्यस्तो भन्यो भने लक्ष्मीले रिसाउँछ, त्यस्तो भन्नु हुँदैन।
रिसाउँदैनन्, कहाँ रिसाउनु नि?
मुरली रिसाउँछ, ए हो रिसाउँछ, त्यसो भन्नु।
कहाँ रिसाउनु नि? नमस्ते बुवा, हजुरको नाम के हो नि?
नमस्ते, देवरत्न शाक्य।
घर कता हो तपाईँको? घर कता?
घर पहिला कुल घर यहीँ थियो होइन, यो यसलाई मापाल भन्छ होइन, यहीँ थियो। अब हाम्रो दाजुभाइ धेरै छ, अब त्यही त होइन नेपालीहरूको होइन, त्यही धेरै भयो भिन्नै भिन्नै भयो। मेरो घर अहिले कुमारपाटीमा छ,
कुमारीपाटीमा। अनि यो तपाईँले यो व्यापार गर्नु थाल्नु भएको कति वर्ष भयो बुवा?
भयो 25-30 वर्ष भयो।
25-30 वर्ष भइसक्यो। के के राख्नु भएको छ नि? के के राख्नु भएको छ?
यसै यही गोष्ठ हुने सुकुल राखेको छ, कुचा च्वापी ठुन्चे ओ डस्टबिन मुढा चकटी राखेको छ। नेपालीहरूलाई चाहिने होइन, हाम्रो परम्परा अनुसार चाहिने सबै राखेको छ नि।
कतिको व्यापार हुन्छ बुवा?
अहिले यो कुरा गरेर साध्य जब सरकारले पैसा जम्मा खुवाइदियो होइन, त्यसलाई गर्दा बजार त ब्ल्याङ्क छ अहिले, शून्य छ अहिले, छैन अहिले, प्रब्लम छ अहिले।
अहिले छैन, प्रब्लम भइरहेछ,
कोही व्यवहार गर्नलाई पनि गाह्रो छ, गाह्रो भइसक्यो अहिले।
गाह्रो भइसक्यो धेरै। कहाँबाट ल्याउनुहुन्छ यो सामानहरू?
यो गाउँको मान्छेलाई अब पैसा मान्छे यहाँ बेच्न लिएर आउँछ नि, यो फोनबाट गएर लिएर आउँछ,
बेच्न यही लिएर आउनुहुन्छ? ए, फोन गरेर मगाउनुहुन्छ। कहाँ कहाँबाट ल्याउनुहुन्छ नि यो?
यो चारै दिशाबाट आउँछ।
चारै दिशाबाट आउँछ यहाँ।
अब यो एउटा कुनाबाट डाला डोका आउँछ होइन, एउटाबाट कुचा आउँछ, अब सानो सानो गाउँबाट सुकुल आउँछ। अब यो छ, अब नेपालमा हरेक चिज महँगी गरेर गर्दाखेरि मान्छेहरूलाई काम गरेर फाइदा छैन। त्यसकारण पहिला जति नै मालसामान भएको थियो त्यो फाइदा नभएको मार्न लोभ गएर गइरहेको छ। अहिले पहिला जति मालसामान थियो अहिले त्यति थिएन, तपाईँहरू फाइदा छैन। अब डोको छैन अहिले।
डोको छैन अहिले, आउँदैन।
अहिले अब डोको कुखुरा छोप्ने, घाँस बोक्ने होइन, ढुङ्गा बोक्ने, अब फाइदै छैन भन्छ, बोक्ने छ। कोही कुली काम गर्न जान्छ, कोही ड्राइभर, कोही अब बाहिर जान्छ, त्यही त हो नि। त्यसकारण झन् नेपाल यो शिक्षित भएकोले झन् विकास भएर जान्छ, झन् तल तल पसेर गएर गएर छ।
शिक्षित भएको कारण विकास हुनुपर्ने, झन् तल पस्यो है।
अब मान्छे सिभिलाइजेसन छ, काम गरेर खाने ठाउँमा सम्म उल्टा, मतलब के चुप्प लाएर काम गरेर फाइदै छैन भन्दा बरु चुप्प लाएर बसेर काम कसले पनि गरेको छैन। अब हेर, पहिले यो देशी डोरै, पहिला हाम्रो नालुको क्याटको डोरो, अहिले त्यसो पछाइ छैन, सब काम गर्नै छोड्यो। अब त्यो ल्याउनै ल्याएन।
काम गर्न छोडिसके है। तपाईँले कति पढ्नु भएको छ बुवा?
मैले एसएलसी पास गरेको छ।
एसएलसी पास गर्नुभएको छ। अनि तपाईँले यो व्यापार गर्नुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो नि?
पहिलेदेखि हाम्रो यो 5 वर्ष भयो, 5 वर्ष भयो यो काम गरिराखेको।
अरू काम गर्नुभएको छैन त्यसो भए तपाईँले?
अब खै आफ्नो नलेज हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, अरू कुरो गरेर।
तपाईँलाई चाहिँ के गर्ने इच्छा थियो बुवा?
अब मलाई त इच्छा त धेरै छ होइन, तर सकेन।
के चाहिँ गर्ने इच्छा थियो भनिदिनु न त यसो।
अब इच्छा चाहिँ नि अब पहिलो कुरो के अब स्टेज एज अनुसार फरक हुन्छ होइन, अरू त अब एज अनुसार अरू त काम गर्न सक्दैन होइन। अहिले एज अनुसार प्रब्लम त्यो भित्र बाहिर यसै भेल्ने डुल्ने ट्राभलिङ गर्ने त्यस्तो इच्छा थियो, तर क्याप्सले भइदिएन, गर्न सकेन।
गर्न सक्नु भएन।
अब यस्तो हावा खाने, हावा चेन्ज गर्ने होइन, रोमान्स।
कतिको व्यापार हुन्छ महिनामा?
महिनामा अहिले व्यवहारको ठेगान चाहिँ अहिले त व्यवहार मैले अघि भने नि व्यवहार अहिले सुक्खै छ कोही अहिले।
लगभग कति जति हुन्छ?
अब व्यवहारको कहिले अहिले समथिङ होइन, कहिले
कति जति चाहिँ ठ्याक्कै यति जति हुन्छ भन्ने?
त्यहाँ कहिले हुनै हुँदैन। अहिले हिजो व्यवहारै भएन मेरो। हिजो त्यहाँ कुमारपाटीमा त्यहाँ फेस्टिभल थियो होइन, त्यसले गर्दा त्यहाँ बाटो ब्लक छ होइन, खतम। त्यो पनि हो। एउटा के भन्दाखेरि मोटरसाइकलले गर्दाखेरि धेरै ऊ बढ्यो, अब हिँड्लाई नै गाह्रो छ। अब कसले बोकेर ल्याउँछ? अब पहिले मैले थाहा पाउनु गरेँ सुकुन बोकेर ल्याउँछ, डोको होइन खर्नु बोकेर ल्याउँछ। अब त्यो मोटरसाइकल आवाज जलकलाई बोल्ने बोकेर ल्याउँदैन। अब ठेक्यो भने के उनलाई अप्ठ्यारो पनि लात पनि हालेर जान्छ होइन। त्यसकारण अहिले
कति कति मूल्यको सामानहरू छ यहाँ?
या त्यही त हुने
नाङ्लो कति पर्छ नाङ्लोको?
नामको 400 जान्छ।
डोको?
डोको होइन, त्यो ठुन्ची भन्छ त्यसलाई, पाल ठुन्ची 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 बहुत डोकोलाई चाहिँ पाल पाल पाएको कुखुरासँगलाई डोको भन्छ, यसलाई ठुन्ची भन्छ।
हजुर, ठुन्से। ठुन्सेको कति पर्छ?
सस्तो छ अहिले 350। अब हेर ल्याबर अनुसार के फाइदा छ कि होइन अहिलेको मान्छेको।
अनि यो चकटीको चाहिँ कति पर्छ नि?
यो 250। ए
कति फाइदा हुन्छ यसमा?
यसमा अब त्यस्तो भन्यो भने लक्ष्मीले रिसाउँछ, त्यस्तो भन्नु हुँदैन।
रिसाउँदैनन्, कहाँ रिसाउनु नि?
मुरली रिसाउँछ, ए हो रिसाउँछ, त्यसो भन्नु हुँदैन।
कहाँ रिसाउनु नि? होइन, यति चाहिँ फाइदा हुन्छ भन्न मिलिहाल्छ नि।
हुन्छ 50-60 रुपियाँ दाम अहिलेको जमाना होइन, 5-10 रुपियाँको कामले फालिराखे पनि कसैले लिँदैन। 50-60 रुपियाँ त्यसो हुन्छ होला।
50-60 जति आउँछ। अनि कुच्चो कति पर्छ?
अब कुचोको हेरी हेरी छ त्यो, लु त्यो 150 दिन्छ त्यो लामो त्यो कुचो चाहिँ नि जिउ दुख्ने, निहुर्नु नसक्नेलाई त्यो लान्छ। अरू चाबी छ
अनि यो डालीहरू कति पर्छ? यो डालीहरूको
कुन सानो ठुलो कस्तो डालीहरू डालीमा हुन्छ, कुन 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 डाली?
यो सबैको प्राइस कति कति छ? यो सबैको
यो डाली होइन, यो चाहिँ टोक्रो चाहिँ भन्छ हामीलाई।
के भन्छ?
यो हामीहरूको तिहारमा मसला प्याकिङ गर्ने त्यो,
ए मसला प्याकिङ गर्ने हो यो चाहिँ। कति पर्छ यसको चाहिँ?
त्यसको अब 100 रुपियाँ जान्छ।
100 रुपियाँमा आउँछ। तपाईँले अरूबाट लिँदा चाहिँ कति रुपियाँमा लिनुहुन्छ यसलाई?
त्यसो भन्नु हुँदैन भने।
हुन्छ, केही नै हुँदैन। भनेपछि यही व्यापार। अनि छोराछोरी कतिजना हुनुहुन्छ नि?
छ
हजुर।
छोरा दुईवटा, छोरी एउटा।
अनि सबैको पढाइ सकिसक्यो?
खोइ क्याप्टेन नभए पढाउनै सकेन भने मैले।
पढाउनु सक्नु भएन?
सानो पसलले के पढाउँछ? त्यस्तो ठुल्ठुलो पढाउनलाई अहिले त जमानामा त ब्ल्याक काम गर्नुपर्छ। स्मगलर।
सानो पसलबाट पढाउनु नसकिँदो रहेछ। अनि आमा
आमा बितिसक्यो मेरो,
बितिसक्नु भयो? कति वर्ष भयो नि?
भयो 8-9 वर्ष।
8-9 वर्ष भयो। छोराछोरी कता हुनुहुन्छ अहिले?
काममा जान्छ।
काममा जानुहुन्छ? के काम गर्नुहुन्छ छोराछोरीले चाहिँ?
त्यही त हो नि। अब अक्षर पढे लेखपेढ छैन होइन, मूर्तिको काम गर्न जान्छ, मूर्ति बनाउने।
मूर्ति बनाउने?
अब नेपालीहरूको काम त्यही त हो नि।
हो
अब अक्षर लेखेर जाने पनि सरकारले जागिर खुवाउने होइन, जागिर खाने घुस खुवाउनु पर्छ, नखुवाइकन जागिर पाउने होइन।
हजुर।
अब जहाँ पहिलो त्यो चाहिँ हाम्रो नेपाल नै भास्ट डिफ्रेन्ट भइसक्यो।
जागिर खान पनि घुस,
अब गरिबबाट बाँच्नै नपरे भइसक्यो,
गरिबहरूलाई बाँच्नु नपर्ने भइसक्यो।
भइसकेको छ नि। अहिले यो गाँठवाल पैसाहरूको माथि यो स्वर्ग छ अहिले, पैसा नहुँदा खतमै।
पैसा हुनेलाई चाहिँ स्वर्ग छ, नहुनेको लागि छ।
ए स्वर्ग, पैसा पनि नपाउने के छ, सबै पाउँछ पैसा भन्नेलाई, पैसा नपाउनेलाई हो यहाँ प्रब्लम।
हो हजुर।
बालाई चाहिँ त्यसो
तपाईँको दाजुभाइ चाहिँ कतिजना?
5 जना छ।
5जना।
कता हुनुहुन्छ दाईहरू, अरू अरू दाजुभाइहरू?
अब एउटा महाराजगञ्जमा, अब तिनटै चारवटा यहीँ छ,
आउने जाने हुन्छ दाजुभाइसँग?
हेलमेल छ।
राम्रै छ। छोराछोरीले अब बुढेसकाल लाग्यो दुःख नगर्नु भन्नु हुँदैन?
खोइ त्यही त भने अफिस छैन, काम छैन।
के भन्नुहुन्छ?
अब सानो सानो कामै त्यही बिहान नै त्यो सहयोग गर्नु उसले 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 त्यो बदलेर उ गर्नु जस्तो त हुने अहिले। यो टोकले कमाइलाई पुग्दैन, अहिले हरेक चिज महँगी छ।
एउटाको कमाइले नपुग्ने भएर दुःख गर्नु परेको छ सबैले है।
अब पर्दैन त। अब साउ साउ महाजन गरेपछि जब जिना तब मोज गर्न भन्छ, हामीहरू त्यस भन्नु पाउँदैन।
कति वर्ष पुग्नु भयो नि तपाईँ?
म त भयो 65 वर्ष।
65 वर्ष पुग्नु भयो। राजनीति कस्तो लाग्छ बुवा?
राजनीति खराब, नेताहरू पिन्छ शराब, राजनीति खराब
राजनीति खराब लाग्छ।
खराब। खोइ
तपाईँलाई राजा ठिक लाग्छ कि यो राजनीति नै ठिक छ?
मलाई त यो देशमा काम खालि काम गरेर खुवाइ पनि चाहिँ सबै त्यही हो, एउटै ध्यानको मूल हो।
जो आए पनि त्यही हो।
कोही कोही त अब त्यतिका प्रचण्डदेखि बौद्धलाई आयो, कसले विकास गरेछ? झन् झन् डुबेर गएछ, उनीहरूले बनायो बङ्गलो बनायो, सानो चिप्ला गाडी चढ्यो, खोइ जनताको हाट जोड्न गाह्रो भएर आइसक्यो। यो सरकारले के काम छैन, बिगारेछ, के बनेछ, कसले के फायर भएछ, ल तपाईँ विचार गर्नुहोस्। है यहाँ काम नपाएर मान्छे तपाईँलाई विदेश जानुपर्छ, कमाउँछ। अब यहाँ कामै दिँदैन, के भन्ने ल मैले
यहाँ काम दिएदेखि त विदेश जानु पर्दैन थियो होला नि है?
पर्दैन होला, देश पनि विकास हुन्थ्यो होला अलिअलि।
हुन्थ्यो होला।
अब शिक्षित सबै बाहिर, अशिक्षित सबै यहाँ।
के गरिदिए हुन्थ्यो सरकारले विदेश नजानको लागि?
अब भनौँ कि अब सरकार त देश बेच्ने के गर्छ उसले, के भन्ने।
होइन, के चाहिँ गरिदिए हुन्थ्यो, यो गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने छ होला नि त केही।
अब शिवजा जिल्ला यहीँ उनीहरूलाई जब दिएर यहीँ काम लगाएर चाहिँ हुन्छ होइन। यहाँ नेपालमा चाहिँ जय जय सिभिलाइजेसन मान्छे शिक्षित होइन मान्छे चाहिने हो। अब शिक्षणपछि अब बाहिर गएपछि यहाँ कसले उ गर्छ, काम गर्ने हुँदैन। हामीलाई त्यही विकास गर्नको निमित्त मान्छेलाई सिभिलाइजेसन शिक्षित गर्नुपर्ने। अब शिक्षित नभए के हुन्छ? अब प्लेट पनि यसै हो। अब नेटवर्क पनि त्यसलाई भाषण राम्रो काम नराम्रो गर्छ। अब के भन्ने मैले?
हो नि। बिहान कति बजे पसल खोल्नुहुन्छ नि?
बिहान 7 बजे
7 बजे। कति बजेसम्म?
हामी 300 उहाँका वो का 350। अहिले मान्छेले कसैले पनि खालि सोध्छ जान्छ, किन्ने कसले पनि किन्ने, पैसै छैन अहिले।
पैसै छैन है।
अब
बेलुका कति बजेसम्म बस्नुहुन्छ पसलमा?
बेलुका म 4-5 भयो भने म जान्छु, छोरो बस्छ,
ए छोरो आउनुहुन्छ फेरि?
पालुपा बस्न आउँछ।
व्यापार हुन गाह्रो छ है अहिले। सिलौटोहरू पनि राख्नु भएको रहेछ।
बाँच्न गाह्रो भयो, पुरानो यो खल खल। अब यो यसो पनि लोभ गरेर गइसक्यो।
फल भन्छ।
अब हेर देशी आयो है, यसो त्यसो क्वार्र सहिलो हुन्छ। यसकारण यस्तो अब कसले किन्छ यस्तोमा विचार गर्नुहोस् भन्दा कि हामीलाई कसरी ऊ भन्ने होइन। बेच्नै गाह्रो छ, वर्षौँमा यो त बेच्न गाह्रो छ। अब मान्छेले यहाँ सजिलो
कति पर्छ त सिलौटोको?
सेलको त्यसको 1600 जान्छ।
1600 जान्छ।
अब परिसर अब ल्याबर अनुसार हेर ढुङ्गा लिन जानु पर्यो, बनाउनु पर्यो, फेरि ल्याउनु पर्यो, उनीहरू पनि ढुङ्गा किन्नुपर्छ भन्छ अहिले त।
हस्, धन्यवाद बुवा।
ल।